कहाँ गयो है? ओखरबोटे। अहिले त घरमा बस्दैन आजकल। गाउँ गयो होला यो। कहाँ गयो?
नानी, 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 आउनु नानी, आउनु नानी। फालुट त आइपुग्यो त नानी।
वाउ, क्या दामी भ्यू फालुट। यो सरर हेर्दा त मनै कति मनोमोहक हुने रहेछ।
एक्किलसे नानी, एक्किलसे।
आमामामामा, ठाउँ त साँच्चै राम्रो रहेछ है। कस्तो सुन्दर ठाउँमा ल्याउनु भयो खुरपटे बाजे।
एक्किलसे नानी।
यहाँ त अब उता हेर उतै राम्रो, यता हेर यतै राम्रो छ नि। तर अब सुटिङ गर्नै निकै गाह्रो हुन्छ। अब एक्सपिरियन्स चाहियो भने ठुलो कुरा हुन्छ।
पुर्खाहरूले भारी बोकेको नि हौ नानी।
हो है हजुर,
कस्तो दुःख गरे नि त नानी। अनि यही बाटोमा अनि त्यहाँ हाम्रा पुर्खाहरूले अनि कतिले कति दुःख होला, त्यतिखेर हिउँ परेको, अनि त्यो हिउँमा खाली खुट्टा भारी बोक्थे नि हौ नानी।
यही बाटोमा हाम्रो पुर्खाहरूले। हजुर हजुर हजुर
एकदम दुःख गरेको ठाउँ हो नि हौ हाम्रो पुर्खाहरूले नानी।
हजुर।
नानीको साथी खै छैन त नानी, कता गयो?
कता पो गयो अहिले? यहीँसम्म अहिले त यहीँ थियो, कता पो गयो साथी त? खोज्नु पर्ला जस्तो छ ओखरबटे बाजे।
लु लु हरायो भने त लु आपत हुन्छ, आपत।
ल
लु लु खोज्नु जाऊ, खोज्नु जाऊ।
कता पो,
ऊ साथी त ऊ त्यहाँ रहेछ। जाऊ छिटो छिटो जाऊ।
कता हराउनु भयो?
म त तपाईँहरूसँगै पछि पछि आउँदै थिएँ, कुहिरो लागेर बाटो भुलियो, कता हो कता भयो म त।
ए एकिलसे लु नानीको साथी भेट्यो, लु जाऊ
लु जाउँ, लु जाउँ,
ल जा जा।
लु जाऊ लु जाऊ। आए आए बुढो मान्छे म त गएँ। नानी नानी बस्नु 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 नानी नानी बस्नु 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 बस्नु।
लु बस, बस।
आए लाउरो लाउरो खै?
आहा, भुलेछौँ त बाजे, ओखरबटे बाजे परै पो छोडेर आएछ।
आए किन पो म गलेँ भनेको त लाउरो कहाँ बिर्सेर हराइएछ र पो म त गलेछु त हौ नानी।
ए बाजे, हामीले माथि पो छोड्यौँ कि क्या?
ए हो के पो नानी यो?
यो त पिलर हो बाजे, यो उहिले हाम्रो नेपाल र भारतको सिमाना छुट्टाएको यो पिलर रहेछ, स्तम्भ। हाम्रो देश र भारतलाई चाहिँ सिमाना राखेको रहेछ, यो छुट्टाएको रहेछ।
ए स्तम्भ पिलर। गाउँघरमा त्यो अंशबन्ड गर्दाखेरि ढुङ्गाको सिमाना राख्थ्यो नि।
हजुर हजुर हजुर,
ए ए ए ए ए ए ए बुझेँ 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 नानी।
त्यस्तै हो, त्यस्तै हजुर। नेपाल र भारतको सिमाना यो चाहिँ।
हामी त आइएछ नि त, सिमानामा पो आएछ नि, नेपाल र भारतको सिमानामा।
लु बाजे, हजुरलाई धेरै धेरै धन्यवाद। म पनि काठमाडौँबाट आएको, सौभाग्यले गर्दा आज नेपाल र भारतको सिमानामा हाम्रो पुर्खाले अर्जेको र एउटा गाडिएका पिलरमा आइपुगेछ।
के?
तपाईँले एकदमै हामीलाई आज यस्तो ठाउँमा ल्याउनु भयो कि खुसीको सीमा छैन मेरो त।
अब नानी खुसी, नानी खुसी, आमा पनि खुसी।
हामी सबै खुसी।
औ नानी भोक पनि लाग्यो होला होइन?
हजुर हजुर, लाग्यो।
लु अब खानेकुरा चाहिँ अब म माग्छु है नानी, खाजा ल्याउ नानी।
हुन्छ
नानी त्यो खानेकुराको नाम चाहिँ के हो?
यो खानेकुराको नाम चाहिँ हाम्रो होमस्टेमा पाउने लोकल थुक्पा।
आहा, लोकल थुक्पा। ल खाऊ खाऊ ल।
हुन्छ बाजे, हुन्छ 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 बाजे। ल
ए छ छ छ छ।
ए छोचो गर्नुपर्छ बाजे।
हामीले
पर्छ नि।
होइन बिस्तारै बाजे, तातो तातो पो छ हौ अलि।
होइन, के भयो बाजे, के भयो, के भयो? यसरी खानुपर्छ बाजे, यसरी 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 खानुपर्छ।
नानी कसरी हो?
होइन, यसरी बाजे, यसरी यसरी।
यता हेर्नुहोस् त बाजे, यता।
पानी पनि खानुपर्छ बाजे, अब के भने होइन बाजे,
होइन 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 बाजे, पानी पानी
पानी खानुहोस् बाजे, पानी खानुहोस् सर, के भने हुन्छ बाजे, यसरी नै हो।
पानी पानी।
म त छाती पऱ्यो हौ, खानु सक्दिनँ नानी त अनि नखानु।
कम्ता मिठो छैन बाजे, बिस्तारै खानुहोस् न।
होइन हुन्छ बाजे, मिठो छ बाजे, बिस्तारै खानुहोस् त।
ए ल हौ नानी, हौ काठमाडौँ बिर्तामोड फ्यादेन चन्थापु हुँदै खुट्टाले हिँडेर सुकेधाप र फालेलुङको फलोट हुँदै आइयो, खाइयो, बसियो।
हजुर हजुर हजुर।
कस्तो भयो कुन्नी?
मलाई त एकदमै रमाइलो लाग्यो बाजे, सोचे भन्दा धेरै राम्रो र धेरै रमाइलो पनि भयो। यात्राहरू सबै राम्रो लाग्यो मलाई, एकदमै राम्रो लाग्यो।
नानीलाई कस्तो भयो कुन्नी?
मलाई एकदमै राम्रो लाग्यो बाजे, सोचे भन्दा धेरै वेल म्यानेजमेन्ट यो होमस्टे रहेछ। सोफाहरू एकदम सुत्नको लागि आरामदायी, साथै एटेच बाथरुमहरू भएको कारणले गर्दाखेरि मलाई चाहिँ एकदमै खुसी लाग्यो। यो यात्रा एकदम सफल पनि भयो हाम्रो र यो बसाइ एकदम सुखद रह्यो भनौँ, योभन्दा अब ठाउँ छैन। र
नानी ठिक छ। अनि यहाँ हाम्रो होमस्टेको नानी पनि छ। ल नानी यता यता आउनु त, हामी यहाँ केही कुरा गर्नु पर्यो।
ल है बाजे, ल हुन्छ बाजे।
नानी यत्रो बस्ने ठाउँ दिनु भयो, ठिकै छ।
हजुर हजुर हजुर।
अनि अब फेरि हामी आउनु पर्यो भने फोन नम्बर कि कल नम्बर चाहिँ कति हो भनिदिनु न नानी।
ए फोन नम्बर, सेवा र नमस्कार सबैजनालाई।
हेक्लुसे।
मेरो 9864276961 यो नम्बरमा तपाईँहरू कल गरेर आउनु सक्नुहुन्छ। यदि कल लागेन भने वाट्सएप कल गरेर पनि आउनु सक्नुहुनेछ, यहाँ बुक गर्नु सक्नुहुनेछ हजुरहरू।
हेक्लुसे। फेरि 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 रिपिट कि दोहोऱ्याउने पो?
दोहोऱ्याउनु
दोहोऱ्याउने फेरि दोहोऱ्याउने।
हजुर, पुनः फेरि पनि 9864276961 यो चाहिँ मेरो वाट्सएप नम्बर है। हजुरहरूलाई कल लागेन भने कल नलाग्न पनि सक्छ, कल नलाग्दाखेरि मलाई वाट्सएप कल पनि गर्नु सक्नुहुनेछ।
अब नानीले यत्रो काम गरेको रहेछ, नानीलाई धेरै धेरै स्याबासी।
हजुर, स्याबासी, thank you, धेरै thank you sir, thank you.
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
काठमाडौँदेखि यहाँ आइसक्दाखेरि आज यहाँ बास बस्यो, कतिको मजाले निन्द्रा लाग्यो, कस्तो के भयो नानी?
एकदमै राम्रोसँग खोरबटे बाजे निन्द्रा लाग्यो।
हेक्लुसे।
यो होमस्टेमा सबै सुविधाहरू रहेछ, अब तातो चिसोको व्यवस्था पनि रहेछ, अनि एटेच बाथरुम टोयलेट भएको कारणले गर्दाखेरि मलाई चाहिँ काठमाडौँ तिर भन्दा पनि राम्रो लाग्यो यहाँनिर। अब यहाँको खानेकुराहरू पनि एकदम राम्रो रहेछ।
राम्रो लाग्यो। ठिक छ ठिक छ। अनि यता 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 नानीले यहाँ चाहिँ अब होमस्टे खोलिराख्नु भएको छ, कति वर्ष भयो, कति यो बताउनु मिल्छ?
मिल्छ। यो होमस्टे चाहिँ मैले सञ्चालनमै ल्याएको चाहिँ तत्कालीन 3 साल भइसक्यो यहाँ चाहिँ।
हेक्लुसे।
हजुर, अनि योभन्दा अगाडि चाहिँ अलि तलै चलाउँथेँ, अहिले तत्काललाई चाहिँ यही ठाउँ आएर सञ्चालनमा ल्याइसकेको चाहिँ 3 साल भइसक्यो।
यहाँ घुम्न आउने मान्छेलाई त के पो भन्छ?
पर्यटक, टुरिस्ट, हजुर टुरिस्ट, हजुर हजुर।
पर्यटक, टुरिस्ट, उसको लागि चाहिँ के मद्दत छ? मद्दत के छ?
मद्दत त यहाँ सबै मद्दतै भन्नु पर्यो। जस्तै यहाँ आएर उहाँहरू बस्नु सक्नुहुन्छ, जस्तै गाउँबाट कोही आउँदै हुनुहुन्छ, हाम्रो लोकल टुरिस्ट नै भन्नु पर्यो, लोकल टुरिस्ट यहाँहरू आएर यहाँ चाहिँ जस्तै कस्तो खालको रुममा बस्ने भन्ने कुरा, सुविधायुक्त रुममा बस्ने हो कि नर्मल होइन साधारण रुममा बस्ने हो कि, यस्तो सबै व्यवस्था गरिएको छ बाजे। यहाँ चाहिँ
लोकल टुरिस्ट भनेको चाहिँ के अलिक मैले बुझिनँ क्या।
लोकल जस्तै गाउँबाटै आउनुभएको पाहुनाहरू, गाउँले पाहुना भन्छ हामीले चाहिँ होइन। अनि अर्को अब अहिलेको आधुनिक भाषामा चाहिँ टुरिस्ट होइन।
ए टुरिस्ट।
हजुर,
अब नानी कसो भने यो ठाउँलाई चाहिँ के भन्छ तपाईँको अब आउने चाहिँ के परे, नोकर टुरिस्ट भन्छ, नोकर टुरिस्ट।
टुरिस्टलाई हजुर हजुर हजुर
टुरिस्टलाई चाहिँ पाहुनालाई चाहिँ यहाँ अब आउनको लागि चाहिँ यो ठाउँलाई चाहिँ के भन्छ, कहाँ चिन्नको लागि के भनेर भन्नुपर्छ, त्यो बताइदिनु न नानी।
चिन्नको लागि यो चाहिँ ठ्याक्कै अहिले हामी चाहिँ फालेलुङ 3 सिमानाको सल्ले डाँडामा छौँ हामी। र कति पर्यटकलाई चाहिँ यो फालुट भनेर चिन्छ, त्यो पनि भन्न चाहन्छु। यो फालुटको हामी रेन्ज वरिपरि नै छौँ र हाम्रो फालेलुङ 3 सिमानाको सल्ले डाँडामा छौँ हामी अहिले।
ए अहिले तपाईँको यो होमस्टेको नामलाई के भन्छ?
यो यसलाई याङतारू भन्छ, याङतारू होमस्टे। हजुर
सबै नानीहरूलाई म के भन्छौ भने उहाँ चाहिँ उहाँकी यही चाहिँ यो चाहिँ के भने याङतरु होटेलको चाहिँ मालिक साहब हुनुहुन्छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि जति पनि आउनुहुने पाहुना के लोकल टुरिस्टलाई उहाँले स्वागत गर्नुहुन्छ, सेवा पनि गर्नुहुन्छ है भन्दै अबदेखि आउने सम्पूर्ण लोकल टुरिस्ट
टुरिस्टलाई हजुर
Tourist,
नेपालदेखि बाहिरकोलाई त के भन्छ?
टुरिस्ट नै भन्छ।
ए Foreign टुरिस्टको लागि पनि उहाँलाई सेवा गर्नुहुन्छ, राम्रो उहाँले गर्नुभएको छ, उहाँलाई धेरै धेरै स्याबासी।
foreign tourist, foreign tourist. धन्यवाद उहाँलाई, धेरै धेरै
स्याबासी, धन्यवाद धन्यवाद।
स्याबासी ल है, ल ल।
धन्यवाद। हजुर।